माननीय डाक्टर स्वर्णिम वाग्ले, समय 7 मिनेट, त्यसपछि माननीय राजेन्द्र प्रसाद लिङ्देन।
सम्माननीय सभामुख महोदय, 2046 सालको परिवर्तनसँगै राजनीतिक रूपले सचेत, राजनीतिक रूपले दीक्षित नयाँ पुस्ताको प्रतिनिधि पात्रका रूपमा म बोल्दै गर्दा सबभन्दा धेरै प्रयोग हुने शब्द थियो र छ पनि डेमोक्रेसी। प्रजातन्त्र भने पनि लोकतन्त्र भने पनि डेमोक्रेसी। श्रद्धेय गणेशमान सिंहलाई हामी फादर अफ डेमोक्रेसी भनेर पनि सम्झने गर्दछौँ। ग्रिक सभ्यताबाट आएको यो शब्द प्रिय छ, प्यारो छ, पवित्र छ। तर 35 वर्षको जुन शासकीय अभ्यास हामीले देख्यौँ 46 सालपछि, अहिले ग्रिक भाषा र सभ्यताबाटै आएका अन्य दुई अवधारणाहरूसँग चाहिँ हाम्रो यथार्थ मिल्दोजुल्दो हुन गयो भन्ने धेरै राजनीतिक विश्लेषकहरूको भनाइ छ। हामी डेमोक्रेसीबाट ककिस्टोक्रेसी, अयोग्य र अक्षमहरूले गर्ने शासन, जहाँ कुशासन संस्थागत, रणनीतिक र स्थायी हुन्छ। अर्को हामी डेमोक्रेसीबाट क्लेप्टोक्रेसीतिर गइराखेका छौँ, जहाँ राजनीतिक शक्ति हत्याएर लुट मचाउने, ब्रह्मलुट गर्ने। त्यसैले कागजमा एकदमै गौरव गर्न लायकको फेडरल डेमोक्रेटिक रिपब्लिक भनेर भनेका छौँ, तर अभ्यासमा हामी क्याकिस्टोक्रेटिक क्लेप्टोक्रेसीतिर उन्मुख भइरहेका छौँ। यसैबाट सिर्जित दुई परिघटनाहरू, राष्ट्रिय लज्जासँग सम्बन्धित दुई परिघटनाहरूको विषय म आज यहाँ राख्न चाहन्छु। सभामुख महोदय, हिजो ओडिसाको Kalinga Institute for Industrial Technology KIIT मा असाध्यै दुःखद घटना घट्यो। नेपाली विद्यार्थी प्रकृति लम्सालको असामयिक निधन भएको छ। परिवारजनप्रति म र हाम्रो पार्टीका तर्फबाट हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गरेका छौँ। दुर्व्यवहारको श्रृङ्खला नै चल्यो। हिजो पहिलो विज्ञप्ति त सम्पूर्ण नेपाली विद्यार्थीहरू 1200 1500 कतिजना हुनुहुन्थ्यो, सबैलाई विश्वविद्यालय छोडेर देश फर्क भनेरसम्म आयो। त्यसैले त्यहाँ समय समयको मिनट मिनटको चाहिँ महत्त्व थियो। र हिजो 1 बजे नै हामीले यो संसद खुल्न साथ आकस्मिक समयमा त्यो विषय उठाएर परराष्ट्र संयन्त्रलाई झकझक्याउन पाएको भए सयौँ विद्यार्थीहरूको बिचल्ली हुने थिएन। पछि सच्चिँदै गयो, विद्यार्थीहरूलाई फर्कन आह्वान पनि गरियो, तर कहिलेकाहीँ यो घडीघडीको समय समयको पल पलको महत्त्व हुँदो रहेछ। र यस्तो बेलामा संसदमा हामीले विशेष चाहिँ संवेदनशीलता देखाउनु पर्ने बारे पनि हामीले देख्यौँ। नियमावलीको एउटा नियम छ, कार्यव्यवस्थाबाट बनाइएको थिति परम्परा अर्कोतिर छ। यता कतै न कतै हामीले एउटा निदान चाहिँ खोज्नै पर्ने जस्तो हामीलाई लागेको छ। तर ओभरअल परराष्ट्र संयन्त्र ढिला मात्रै परिचालन भयो र धेरै विद्यार्थीहरू अघि मैले भनिसकेँ पोका पुन्तुरा कसेर आफ्नो बाटो लागिसकेका थिए। यस्तो बेलामा एकदमै चाँडै नै हामीले त्यो झकझक्याइ चाहिँ द्रुत हुनुपर्दथ्यो भन्ने हाम्रो पार्टीको मत छ। अब बिस्तारै नर्मल हुने क्रममा छ, तर तीन चारवटा कुरा हामीले एकदम ठोस रूपमा गर्नुपर्नेछ। पहिलो, त्यो घटनाको निष्पक्ष छानबिन गर्नको लागि भारतीय सरकारलाई, त्यहाँको प्रहरी संयन्त्रलाई कूटनीतिक च्यानलबाट आग्रह गर्नुपर्ने हुन्छ। विद्यार्थीहरूको भौतिक सुरक्षा अझै पनि महत्त्वपूर्ण छ र भौतिक सुरक्षा सँगसँगै शैक्षिक सुरक्षा, यदि पढाइ डिस्कन्टिन्यू भयो भने पनि त्यसलाई फेरि कसरी सुचारू गर्ने, त्यो निरन्तरताको प्रत्याभूति पनि हामीले खोज्नुपर्नेछ र न्याय र क्षतिपूर्तिका विषयहरू पनि छन्। त्यसैले निरन्तर कूटनीतिक पहल, यो दुई चारवटा वक्तव्यको बाढी बगाइदियौँ अब फच्या भयो पुग्यो भन्ने खालले त्यो जिम्मेवार च्युत हुन छुट छैन। निरन्तर कूटनीतिक पहल गर्न पर्यो र हरेक दिन हामीलाई अपडेट चाहिन्छ के भइराखेको छ यसको निदान नभएसम्म। अब यस्ता चुनौतीहरू थपिँदै जानेछन्। 50, 60, 70 लाख नेपालीहरू विद्यार्थीका रूपमा वा श्रमिकका रूपमा बाहिर छन्, जगजाहेर छ। यस्ता चुनौतीहरू पिचिलो हुँदै जानेछन्। त्यसैले हामीले अहिले बोल कबोल र गोजी गोजीबाट बनाएका राजदूतहरू सामर्थ्य होलान् यो नयाँ चुनौतीहरूलाई थेग्नको लागि। पोहोर इजरायल र हमासको द्वन्द्व हुँदाखेरि डिजास्टर नै भयो। त्यति बेला कब्जामा लिइएका विपिन जोशी आजसम्म रिहा भएका छैनन्।
परराष्ट्र संयन्त्रकै पनि पुनर्अभिमुखीकरण, रिओरिएन्टेसन, रिस्ट्रक्चरिङ गर्नुपर्ने आवश्यकता देखिएको छ। किनकि पुग्छ त अहिलेका नयाँ चुनौतीहरू, यो आप्रवासले लिएर आएको डायस्पोराको आकार बढ्दै गर्दाखेरि हाम्रो परराष्ट्र परम्परागत ढर्राको परराष्ट्र संयन्त्रले त्यो धान्छ त, क्षमता छ? यी कुराहरू एकदमै महत्त्वपूर्ण छन्। यसमा सरकारको ध्यान आकर्षण गर्न म चाहन्छु। केआईआईटीमै एक दुईजना प्रशासकहरूले, हुन त त्यसको लागि माफी मागिसकिएको विज्ञप्ति पनि मैले हेरेँ, तिम्रो देशको बजेटभन्दा त हाम्रो फाउन्डरले खुवाउने पाल्ने रकम नै धेरै छ भनेर होच्याएको अभिव्यक्ति पनि हामीले भिडियोमा सुन्यौँ। अङ्क नै जुधाएर हेरेँ मैले, हाम्रो बजेट 1860 अर्बबाट अहिलेको सरकारले घटाएर 1693मा पुर्याएको छ अस्ति। त्यो वास्तविक खर्च 1500 भन्दा ननाग्ला, त्यो भनेको 11 अर्ब डलर जति हुन्छ। त्यो केआईआईटी भन्ने संस्थाका फाउन्डर डाक्टर अच्युत सामन्तको यो आफ्नो संस्थागत जायजेथाको मूल्य चाहिँ करिब 2 बिलियन डलर जति रहेछ। त्यसैले ठ्याक्कै एउटा फ्लो हो, एउटा स्टक हो, तुलना गर्न मिल्दैन। तर गरिब हुँदा, भ्रष्ट हुँदा, अक्षम हुँदाखेरि धेरैले हेप्दा रहेछन् भन्ने कुरा चाहिँ हिजो हामीले सुन्न पायौँ। अब अर्को प्रसङ्ग यसैसँग जोडिएको, नेपाली कङ्ग्रेसका सांसद हृदयराम थानीले अस्ति एउटा अन्तर्वार्तामा भन्नुभएछ, हिजो भ्रष्टाचारको डिल नेपालमै हुन्थ्यो, अब सिङ्गापुर र अमेरिकामा हुन थाल्यो। पूर्व मन्त्री हुनुहुन्छ, सम्मानित नेता हुनुहुन्छ, सुर्खेतबाट निर्वाचित, राज्य व्यवस्था समितिका पूर्व सभापति पनि हुनुहुन्छ। उहाँले नजिकबाटै देखेरै, बुझेरै, भोगेरै त बोल्नुभएको होला नि। भ्रष्टाचारका डिल पहिला नेपालमै हुन्थे, अब सिङ्गापुर र अमेरिकामा हुन थाले। सभामुख महोदय, यो दाबीलाई पुष्टि गर्ने गरेर ठ्याक्कै 2 महिना अगाडि डिसेम्बर 19 अथवा नेपाली मिति अनुसार पुस 4 गते संयुक्त राज्य अमेरिकाको डिपार्टमेन्ट अफ जस्टिसको अपराध महाशाखाले एउटा प्रतिवेदन चाहिँ सार्वजनिक गरेको छ। वाइट बडी काण्डसँग सम्बन्धित इलिनोई राज्य, अमेरिकाको इलिनोई राज्यमा दर्ता भएको एएआर कम्पनीले
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
करिब 55 मिलियन डलर, नेपाली रुपियाँ अनुसार 750 करोड जरिवाना तिर्नुपर्ने भनेर चाहिँ उसले एउटा फैसला सुनाएको छ। र त्यो के का लागि? दक्षिण अफ्रिका र नेपालका नेताहरू र कर्मचारीहरूका लागि चाहिँ घुस खुवाउनको लागि सर्टेन एयरलाइन्ससँग सम्बन्धित डिलहरू गरेर करिब 24 मिलियन डलर उसले अवाञ्छित लाभ लिएको भनेर त्यसरी जरिवाना तिराइएको छ। अब यसको सविस्तार म यहाँ व्याख्या गर्न समय रहेन, तर सन् 2016, सन् 2017, सन् 2018मा रहेका त्यति बेलाका प्रधानमन्त्री को को हुन् हामीलाई थाहा छ, त्यति बेलाका पर्यटन मन्त्रीहरू को को हुन् हामीलाई थाहा छ, त्यति बेलाका अर्थमन्त्रीहरू को को हुन् हामीलाई थाहा छ। अब त्यति बेला उहाँहरूले हस्ताक्षर गरेर भुक्तानी दिइएको 21 करोड 63 लाख डलर आयरल्यान्डको 1 डलरवाला नक्कली कम्पनीमा पठाइएको छ र त्यहाँबाट दुबई, सिङ्गापुर, हङकङ र अमेरिकामा करिब करिब आजको मूल्यअनुसार 55 करोड रुपियाँ चाहिँ भुक्तानी भएको छ।
मान्य सदस्य, समय सकियो।
त्यसरी हाक्काहाक्की भ्रष्टाचार गर्ने नेताहरू म ठम ठम रवाफका साथ हिँडेको आज पनि देखिरहेको छु। किन भनेर सोच्दाखेरि जम्मै सेल कम्पनीमा राखिएको हुनाले म टुङ्ग्याएँ सभामुख महोदय।
मान्य सदस्य, समय सकियो।
अब जाँचबुझ आयोग ऐन मैले अघि पनि अस्ति पनि भनेको थिएँ, चिरस्थायी माग छ। सम्पत्ति शुद्धिकरण लगायत सम्पत्ति छानबिन नगर्ने हो भने त्यो पेपर ट्रेल नदेखिने गरेर गरिएको भ्रष्टाचार टुङ्गो लाग्नेवाला छैन।
मान्य सदस्य, मैले रातो बत्ती बालेँ।
यतातिर सबै सरकारको ध्यान आकृष्ट गरेर यसको सविस्तार म बाहिर गर्नेछु। धन्यवाद।